हेलो गाइस, सबैलाई नमस्ते नमस्ते। हेलो नमस्ते सबैलाई। म चाहिँ स्वयम्भू उकालो जाँदैछु। ल के खाएको है, दालमुट भुजा। आमा दालमुट भुजा खाँदैछन् है। ल हेर्नुहोस् यहाँ दालमुट क्या, यस्तो पनि खाँदो रहेछ यिनीहरूले यार।
नारायण।
हेर हेर, रिस रिस। यस्तै छ है साथीहरू, यसो हेर्छु, चित्त बुझाउँछु कि कसो लाग्छ तपाईँहरूलाई होइन। यसो तपाईँहरूलाई पनि यसो स्वयम्भूमा आएर बाँदर हेर्न मन लाग्छ भने बाँदरको माया प्रेम, बाँदर मात्रै होइन क्या, उनीहरूभित्र पनि एकदम मिठो माया हुन्छ, चोखो माया हुन्छ। बच्चा बच्चीलाई यति माया गरेको हुन्छन्, हस्बेन्ड एन्ड वाइफ पनि त्यति नै माया हुन्छ क्या उनीहरूको। र यिनीहरू देख्दा मात्रै चार खुट्टे हुन् होइन, तर सब चिज यिनीहरूले चिन्छ क्या, आफ्नो चिन्छ, आफ्नो रगत चिन्छ क्या। तपाईँहरूलाई पनि आउनु मन लाग्छ भने आउनुहोस् है। ओके, फेरि पनि देखाउँछु ल यतातिर। ल हेर्नुहोस् यहाँ समूह। यसको मम्मी चाहिँ यो रहेछ। भन्दा सुन्दा हेर्दा बाँदर हो, चार हात खुट्टा टेकेर हिँड्छन्, झुन्डिन्छन्, तर मान्छेभन्दा यिनीहरू केही कम छैन क्या। यिनीहरूलाई पनि तालिम प्राप्त गर्ने हो भने मान्छेको भन्दा राम्रो बुद्धि छ यिनीहरूको होइन। र यिनीहरू चाहिँ सबै आफ्नै आफ्नै रहेछन् क्या सबै। ल ल ल।
2 मिनट।
ल रिसाएको।
बच्चाहरू हेर्नु नि, बच्चाहरू कस्तो दामी खेलिरहेको छ बच्चाहरू। माउहरू खाने बच्चाहरू उता हेर न, उता अझ माथि चाहिँ यहाँ देखाउँदै तपाईँहरूलाई बच्चाहरू थोत्रो यहाँ पो छ त। ल हेर्नुहोस् यहाँ उस्तै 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 छन् है। आहा, ल हेर्नुहोस्, देख्यौँ यहाँ के आउँदैछ, ठुलो आउँदैछ होला। अनि आफ्नो आफ्नो बच्चा सबले समाएका छन् क्या, आफ्नो आफ्नो बच्चाले बच्चा समाएको छन् है यिनीहरू यहाँ। यसको माउ चाहिँ कुन हो अब थाहा छैन, त्यसलाई पनि समाउन आउने बेला भयो। नमस्ते।
Just like us.
यस्तो हुँदो रहेछ कि यिनीहरूको पनि आफ्नो आफ्नो एउटा जमात, एउटा हुल, एउटा ग्रुप, एउटा त्यस्तो हुँदो रहेछ क्या, आफ्नो फ्यामिली भने जस्तै। अब तपाईँको मैले देखेँ तपाईँ होइन, अब यो हुलमा अर्को हुलको बाँदर आयो भने यति लडाइँ पर्छ नि, यति लडाइँ पर्छ, त्यो त के भन्नु अब तपाईँहरूलाई देख्नै भएको छ होला, भेट्नै भएको छ होला, सुन्नु भएको होला होइन। मलाई चाहिँ त्यस्तो लाग्छ क्या। हेर्नुहोस् त, आफ्नो यो सबै एउटा आफ्नो फ्यामिली हो, नत्र यो अर्काको फ्यामिली हो भने यता हानाहान परेर लडाइँ परेर दुनियाँ दुनियाँ हुन्थ्यो, दुनियाँ। अनि यो बच्चाहरू सानो सानो बच्चाहरू कस्तो माया लाग्दो बच्चाहरू छन् हेर्नु। अब हिँडे यिनीहरू, अब हिँडे, अब कुन चाहिँ आयो यहाँ बुलिया, कुन चाहिँ कहाँबाट आयो आउँदैछ। अनि सबै सालाङ सुलुङ सालाङ सुलुङ हार्लाङ हुर्लुङ हुँदैछ है साथी। ऊ उहाँ रहेछ, ऊ उता गयो हेर्नुहोस्, उहाँ ऊ यो डेन्जर रहेछ, यो सबभन्दा डेन्जर रहेछ यो। हेर्नु है, यसले देख्ने बित्तिकै सबै भाग्ने रहेछ।
बाँदर सबै देखिहाल्यो।
हजुर,
सबै बाँदर देखिहाल्यो नि पोको।
अनि अचम्म छ है, यी सबै आफ्नो एउटा परिवार जस्तो होला कि बाजे, नभए यिनीहरू सबै एकै ठाउँमा चाहिँ अहिले अर्को हुलको एउटा बाँदर आयो भने यहाँ यिनीहरूको लडाइँ पर्छ क्या।
एउटै हो नि। यता यता।
ओके, धन्यवाद सबैलाई। म यो चाहिँ अब अहिले सुरुको नै यति हो। ल हेर्नुहोस् यहाँ देख्दा यस्तो भयो नि, कस्तो छुचु छ रहेछ। आमामामामा, यो त डेन्जर पो रहेछ त यार। ल सुरुवाती यो हो। अब माथिसम्म पुग्दा कस्तो के कस्तो के के भेटिन्छ, के के देखिन्छ सबैलाई तपाईँहरूलाई देखाउँछु है म। अहिले हेर्नुहोस् त, यहाँ वरिपरि सबै मेरै वरिपरि आइरहेका छन् क्या सबै। यसले मेरो मोबाइल हेर्दैछ।
हेर्नु त बिचरा बच्चा भनेको बच्चा कस्तो खेलिबस्छ है। फेरि एउटा आँपको चुइँटा यहाँ आइपुगेको छ, फेरि यो लिन आउँदैछ। बिस्तारै बिस्तारै खेल्दै खेल्दै जिस्क्याउँदै। स्वयम्भू आइसकेपछि त बुद्धको फोटो त पक्कै पनि देखाउनु पर्छ नि, हो किन? तर यहाँ लडाकुहरू सब लडाकुहरू सुतिरहेको छ। थोरै हो त 1 2 3 4 5 6 7 8 9 10 11 12 अनि छ 13। अब म जाने चाहिँ यो उकालो है। दर्शकवृन्द, अब त उमेरले पनि अलिकति नेटो काट्दै भएर गएर होला, अघि त्यस्तरी चढेको मान्छे अहिले यो बिचमा नआइपुग्दै म त स्यास्या र फ्याफ्या पसिना धारा नै पुरै भइसक्यो होइन। अब यति बेला चाहिँ म अलिकति बुद्धसँग यहाँ बसेको छु म, हेर्नुहोस् होइन, उहाँकै काखमा, अझ काख भयो भने चाहिँ काखमै बसेको छु। उहाँसँग चाहिँ बसेर यसो एकछिन गफ गर्न पाइयो भने यस्तो आनन्द हुन्छ नि, यस्तो आनन्द हुन्छ के उहाँले यस्तो आनन्द। हेर्नुहोस् त, मलाई हेर्दा हेर्दै मलाई शीतल दिइसक्नुभयो, मलाई भित्रभित्रै मनमा चिसो आनन्द क्या फिल भइरहेको छ। हो कि होइन? ल तपाईँहरू पनि स्वयम्भू आउनुहोस्, मनलाई आनन्द बनाउनुहोस्। थोरै तिनै जसरी जति भए पनि फिजिकल एक्सर्साइज पनि हुन्छ। हामी गाउँघरमा उकालो ओह्रालो अनि उकाली ओह्राली अनि भन्ज्याङ चौतारी चढेर हिँड्ने मान्छे, नमिठो भए पनि शब्द नमिले पनि दुई चरण ट्वाक्क मिठो गीत गाएर हिँड्ने मान्छे हामी। आज यही उकालोमा धेरै गाह्रो पनि भइरहेछ। ल है त, ल आउनुहोस् ल सुरु ल, यो बिचबाट सुरु भएको है हामी। ल म अस्ति साथीलाई पर्खेर बसेको थिएँ, साथी चाहिँ तल मात्रै जाने रे, अनि म चाहिँ तपाईँ गएर आउनु न भन्ने कुरा भयो, त्यही भएर म चाहिँ उकालो जाँदैछु। ओइच फटाफटी त सकिँदैन, तर लखर लखर सकिन्छ होला। ल हेर्नुहोस्, अब म कति चाहिँ आइपुगेँ भने यहाँबाट यता देखाउँछु आधी, अब यहाँबाट यता देखाउँछु, माथि हेर्नु न कति छ है त। म सायद माथि पुग्दाखेरि पसिना धारा नै हुन्छ होला। ओहो, आऊ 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 आऊ। ठाउँ ठाउँमा यसो चित्र हेर्नु पनि राखिदिएका छन्। केले हान्यो हान्यो हान्यो।
ए मुनि मुनि बाँदर रहेछ नि त, यिनीहरूको रिस कम त कडा हुन्छ।
ल आउँछ अहिले ढोका बाहिर आउनु। उकालो ओह्रालो गर्दै।
ओ ओ ओ ओ ए उता पो लाग्यो फेरि। ए ल अब चाहिँ मैले बन्द गरेँ। अहिले चाहिँ अब ओम माने पेमे होम, होम माने पेमे होम भन्ने हो, पक्कै पनि शान्ति दिन्छ हामीलाई। ल है ल है, माग्नुपर्छ। ल एकचोटि यो यहाँ एउटा घन्टा छ र घन्टाको चाहिँ बजाउने चाहिँ बाँधिएका छन्। यो धेरै भयो नि होला सायद मेरो विचारमा है। यो सानो सानो मात्रै बाँकी रहेछ। ल गाइज, फाइनल्ली I'm arriving जुन स्तूपाको माथि टुप्पा हुन्छ नि त्यहाँ आइसकेँ है। र यहाँबाट जे देखिन्छ होइन, सबैजना आफ्नै व्यस्त व्यस्त देखिन्छ। म सँगसँगै आएको एकजना चेली चाहिँ उहाँ आउनुहुन्छ, उहाँ हो लाग्छ।
हमरा ताने में देरी ना। हम पहिले लोकेसन फिट करा ले सीधे को मोबाइल में लोकेसन कर।
स्वयम्भू डाँडामा आइपुगेँ र अलिकति गर्मी भयो आज, खास खानुपर्ने नि थियो र यो खाँदैछु है साथीहरू, नरिवल पानी। पानी त पानी भइहाल्यो, खास खानुपर्ने चाहिँ यो फुटाएर यसको भित्रको खाने हो अरे डाँडामा है साथीहरू। अब धेरै पछि स्वयम्भू चढियो, अब यताबाट झर्ने क्रम।
ओइ हाम्रो भिडियो बनाइदिन, हामी आउँदैछौँ। ल त उताबाट जान। अगाडि।
उता चाहिँ पानी पर्नाले यस्तो कालामपुर भइसकेको छ है,
बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू मोतीबिन्दु रोग लागि पूर्ण रूपमा दुवै आँखा गुमाएको हुँदा उहाँलाई घर खर्च चलाउन निकै अप्ठ्यारो भएको छ। श्रीमती र बालबच्चाको पालन पोषणमा पनि।
एकदम बवाल छ, वाउ छ है। तल साथीहरू पर्खेर बसेका छन्, म चाहिँ कुद्दैछु हिँड्दैछु। एक्लै भएपछि एउटा भिडियो चाहिँ अलिकति समस्या हुँदो रहेछ। बुद्ध पार्क मुनि दुई चार पाँचजना साथीहरू पर्खिरहेका छन्, त्यही भएर म आज यस्तो फास्ट हिँड्दैछु, यस्तो फास्ट भिडियो पनि बनाउँदैछु। कुकुरलाई नि एक्सर्साइज दिएछ गरेछ, के सिकाए ट्रेनिङ गरे जस्तो हेर्नु न, लाइनै बराबरीसँग सुतेको छ है सुत्नु पनि त्यसका बाजे। ल हेर्नुहोस् त, कुकुर मजा हेर्नु न कस्तो ट्रेनिङ दिए जस्तो सुतेको छ। ल म चाहिँ आइपुगेँ, हिँड्दैछु है। तपाईँहरूलाई जानकारी नै होला, पहिला पैसा फाल्ने ठाउँ भन्थ्यो यो ठाउँलाई पैसा फाल्थ्यो। अहिले चाहिँ त्यो पैसा फाल्ने ठाउँ निकालिदिएको रहेछ क्या। आखिर 1 रुपियाँ 2 रुपियाँ जति भए पनि इन्कम त इन्कमै सोर्स थियो नि त, यो यहाँको गुठीलाई हुन्थ्यो होइन। अब तपाईँको ठ्याक्क त्यहाँनिर पैसा राख्ने ठाउँ थियो, हान्ने ठाउँ थियो, अहिले चाहिँ छैन। र एउटा विडम्बना के रहेछ भने स्वयम्भूमा आइसकेपछि, ओ देख्नुभयो, स्वयम्भूमा आइसकेपछि कुकुर चाहिँ थोरै नै हुँदो रहेछ होइन। ल यो हो साथी हो। अब यहाँबाट आज माथि जान भ्याउँदिनँ, म तल जाँदैछु, किनभने साथीहरू पर्खिराख्नु भएको छ बुद्ध पार्कमा। फटाफटी सायद देख्न सक्नुहुन्छ मेरो खुट्टा फटाफटी चलिरहेको छ। हेर्नु नि, खुट्टा यति फास्ट चलाएको छ नि, त्यो ट्याक्सीको पाङ्रा त के छिटो चलाएको छ, मेरो खुट्टा त्यति छिटो चलाएको छ क्या। ल हेर्नुहोस् है, हो कि होइन? ल हेर्नुहोस् त, यी है म पछि पछि आउनेछ। जे होस्, एउटा स्वयम्भूमा आएपछि छुट्टै एउटा मनोरम दृश्य देखिन्छ। सबैजना एक्सर्साइज, इभिनिङ वाक नै होला। तर टुरिस्ट बस आजभोलि धेरै आएछ हौ यता आउँदै, आमामामा सबै टुरिस्ट। अब म साथीहरूलाई नभेटुन्जेलसम्म तपाईँहरूलाई म यो भिडियो त गर्दिनँ। जब साथीलाई भेट्छु त्यस पछाडि मेरो भिडियो स्टप हुन्छ है। अब चाहिँ साँझ साँझ पनि परिसकेको छ। भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, जुनी जुनीसम्म मेरै हुन्छौ भने तिमी। ला रुनु पर्यो भने आफ्नै सम्झी परेली छुन्छौ भने तिमी।
यो चाहिँ अब म यतातिर बुद्ध पार्क जाने बाटोतिर लाग्दैछु। औ यो स्वयम्भूको बजार। मोबाइलको ग्लास फेरि 90मा, मोबाइलको ग्लास फेरि 90मा। तर धेरै बजार लागेछ नि त साथी हो। साथीहरूले फोन गरेको रहेछन्, म कुद्दैछु। सायद हुनसक्छ, अब सायद लाग्छ साथीहरूले मलाई ती पर्खेर बसेको होला। फाइनल्ली साथीलाई भेटेँ। को को छौ र?
एकछिन भयो, चिरञ्जीत छ माथि।
घुमेर आइहाल्छु म। बुद्ध पार्क है। चिरञ्जित, म तिमीलाई खोज्नु हिँडेको यार। शान्ति शान्ति शान्ति, यसले शान्ति गर्छ नि त। ल यहाँको शान्ति, ओम शान्ति पानी पिइहाल्ने। Thank you. चिरञ्जित आऊ। ओ चिरञ्जित, तिम्रो र मेरो धेरै पछि भेट होइन?
हजुर।
हामी यति बेला कहाँ छौँ भन न?
बुद्ध शम्भु बुद्ध पार्क।
स्वयम्भूको बुद्ध पार्क होइन?
हजुर।
ल बुद्ध पार्कमा छौँ है। म पनि उहाँदेखि आएँ। फाइनल्ली धेरै समयपछि भाइहरूलाई भेटेँ, खुसी लाग्यो यार।
आमा, तपाईँ ड्युटी जानु होइन नि?
होइन होइन, कहाँ माथि?
उता जाउँ, अलिक माथि गएर यो यता एउटा बाटो छ त, राम्रो बाटो छ नि त्यहाँतिर।
नजाउँ नजाउँ, अब यहीँ ठिक टाइम ठिक हुन्छ के।
यो त अब सकिहाल्यो नि, हामी त घुमिहाल्यो नि। अब
अब यहीँ जाऊँ भयो, रात परिसक्यो।